तपाईँको जन्मै विक्रम सम्वत 2009 सालमा भयो। त्योभन्दा पहिला पक्कै पनि तपाईँको जन्मिनुभन्दा
9 सालको यो हाम्रो जोसेफ दाईको आमाले भन्यो तिमी त 9 सालमा जन्मेका हौ भन्नुहुन्थ्यो।
तपाईँ जन्मिनुको 10-15 वर्ष अगाडिदेखि नै त्यसो भए तपाईँको आमा बुवा चाहिँ येशू प्रभुमा हुनुहुन्थ्यो होइन?
अगाडि प्रभुमा भएको कारणले
भनेपछि त सुर्खेत जिल्लामै
त्यो सुर्खेत जिल्लामा परमेश्वरको ज्योति चम्किने भनेको मेरो आमा हो, मेरो आमा हो।
पहिलो क्रिस्चियन तपाईँको आमा। बाफ रे बाफ, बुवा पनि
अनि आमा बुवा दुवैजना त्यो नेगेटिभ पोजिटिभ छैन, पोजिटिभ छ, दुइटै पोजिटिभ छन्।
दुवैजना भनौँ न।
अनि त्यो नेपाल त्यो के अरे त्यो सुर्खेतमा गुमीमा च्यार्कुले यो एरिया हो नि त्यो, त्यहाँ पस्ने भनेको नै मेरो आमा।
भूमि। ए पहिला कहाँ हुनुहुन्थ्यो त?
नेपालगञ्जमा नि जन्मेका त्यहाँ, बिहा गरेर आएर त्यहाँ नेपालगञ्जमा बसोबास बसी बालबच्चा भई।
ए नेपालमा ए अच्छा अच्छा।
अनि त्यो दाजुभाइ दिदीहरू आउँदा नि यो त इसाई मान्छे, यसको खानु हुँदैन, यसको हातमा जानु हुँदैन, बोल्नु हुँदैन भन्ने भन्थे। अनि भन्दाखेरि नखाए नखाऊ, नबोल नबोल, तर तिमीले यो मान्नै पर्छ, गर्नै पर्छ, नगरी स्वर्ग त तिमी जान पाउँदैनौ। मैले नजान्दा अर्कै कुरा थियो, जाने, अब मैले यही कुरा भन्छु, तिमीले यही गर्नै पर्छ। पछि सबै सोरिएर आएन नि त। अनि आफ्नो सन्तान आयो, अनि वरपर आयो, नातागोता आयो, यता आयो उता आयो, पर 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 छरिँदै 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 फैलिँदै। अहिले म त फिगर पनि बनाइदिन्थेँ, यहाँ बोर्ड भइदियो लेखेर पनि म गर्थेँ, अहिले उठेर गर्थेँ, छैन र मात्रै।
है
अनि
म केही वर्ष अगाडि सुर्खेत जिल्लामा आयोजना भएको, सुर्खेत भनेको त्यो काठमाडौँ सुर्खेत भ्यालीभित्र आयोजना भएको क्रिसमस यो सभामा गएको थिएँ, सहभागी हुने अवसर पाएँ।
हजुर कुन सालमा?
कोभिडभन्दा अगाडि, त्यस पछाडि कोभिड सुरु भयो 19 के अरे,
ए कोभिड त 4-5 वर्ष त भयो नि।
हजुर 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 त्यतिखेर त्यहाँ म र्यालीमा पनि सहभागी हुने अवसर पाएँ।
ए
मैले फोटो भिडियोहरू पनि रेकर्ड गरेँ होइन। पछि जुन पछि एक ठाउँमा के हो टुडी खेलो कि के हो ठाउँ ठ्याक्कै थाहा भएन, त्यहाँ चाहिँ सभा आयोजना भयो, त्यहाँ ठुलो वृहत सभा पनि भयो, केही त्यहाँको स्थानीय नेताहरू मन्त्रीहरू पनि आउनुभएको थियो प्रदेशको। त्यहाँ हेर्दाखेरि त विशाल जागृति आएको छ नि त अहिले सुर्खेतमा है।
हो, आच्छा आच्छा, अहिले त
तर परमेश्वरले तपाईँको आमा बुवालाई त्यतिखेर प्रयोग गर्नुभयो।
एकदम
वा कस्तो आनन्दको कुरा है।
एकदम।
कति स्वर्गमा कति इनाम होला है प्रभुले राखिदिनु भएको आमा बुवाको लागि
ए मेरो आमाको त कुरै नगर्नुहोस्, एवार्डहरू के
अवार्डहरू हो,
यहीँ फालेर गएको छन् हाम्रो आमा त।
त्यो चाहिँदैन भनेर।
यहीँ छ, यहीँ छ, यहीँ छ त्यस्तो।
बाफ रे बाफ, त्यति भनेपछि त आमा त सुर्खेत जिल्लामै जागृति ल्याउने
अनि हाम्रो आमा त त्यस्तो। अनि मेरो आमा हो त्यो नेपालको ढाक्ने, त्यो उता ढाक्ने, त्यो पश्चिमाञ्चल हाम्रो कतिवटा अञ्चलहरू कतिवटा जिल्लाहरू छन्, सबै ढाक्ने मेरै आमा हो।
मलाई लाग्छ। त्यसपछि पनि त उता सुर्खेतबाट उदय पश्चिमतिर फैलियो नि त, कैलाली डडेलधुरा।
बढ्दै त्यही भन्दैछु। अहिले मसँग त्यो हुन्थ्यो भने नि म अहिले उठेर कोरिहाल्थेँ। अब त्यो छैन र मात्रै के गर्ने, म त यस्तो डल्लो पारेर भन्नु सक्दैन।
ए देखाइदिनुहुन्थ्यो सबै स्केच गरेर।
म त मसँग भए त म अहिले उभिएर नि गर्थेँ। अनि त्यहाँबाट त्यस्तो छ होइन। तर मेरो आमाले के भन्ने भने नि, अब म त केटाकेटी मान्छे हो नि, म त सानो बच्चा हो नि, एनी टाइम प्रार्थना गर भन्ने मेरो आमाले। भित्र आइज प्रार्थना, बाहिर जा प्रार्थना, उठ प्रार्थना, बस प्रार्थना, छोरी प्रार्थना गर, छोरी प्रार्थना गर।
ओ my God.
मेरो आमाको शब्द त्यो। अहिले मैले मेरो भाइ स्थापनसँग कुरा गरेँ मैले, त्यहाँ छ अहिले भनौँ न अलिकति अलिकति केही हद राम्रो छ, पूर्ण रूपले चाहिँ भएको छैन कि त्यसको यो।
तौलियामा, तौलियामा कपिलवस्तु।
हजुर मेरो भाइको त्यो 66 को भइसक्यो, त्यो मेरो भाइ त्यो पनि बुढो भइसक्यो।
हजुर।
अनि त्यसलाई मैले भने, मेरो आमाले भनेको कुरा सुन, उठ्दा पनि प्रार्थना, बस्दा नि प्रार्थना, बाहिर जा प्रार्थना, भित्र आइज प्रार्थना, एनी टाइम प्रार्थना, प्रार्थना प्रार्थना प्रार्थना, प्रार्थना गर छोरी, प्रार्थना गर छोरी भनेर मेरो आमाले मलाई भनेको सुन, प्रार्थना गर। अयुबको जीवन जस्तो हाम्रो जीवन होइन। हाम्रो जीवनमा सम्पूर्ण कुरा छ, अयुबको केही पनि थिएन, सर्व सबै सखा भइगए। अनि अयुबलाई सुदिन फर्काउने परमेश्वरले हाम्रो पनि सुदिन फर्काउँछन्। होस गर, रुने कराउने चिच्याउने होइन। जबसम्म हामी यो धरतीमा टेक्छौँ तबसम्म हामी डराउने काम छैन। आमाले भनेको कुरा एउटा, उठ्दा बस्दा बाहिर भित्र पाइलो सङ्घार बाहिर सङ्घारभित्र खुट्टा राख्दा एनी टाइम प्रार्थना। मेरो आमाले भनेको शब्द मेरो कानमा गुन्जिराखेको छ अहिले पनि।
अहिले पनि
यो सत्य हो। मेरो आमाले
हो नि त, वचनले नै भनिराखेको कुरा हो त्यो, भनेको हो कि निरन्तर निरन्तर प्रार्थना गर।
प्रार्थना, हजुर प्रार्थना लागिरह भनेर। अनि मेरो आमाले प्रार्थना गर।
तर कसरी त्यतिखेर आमामा त्यस्तो त्यो अन्तर्दृष्टि भनौँ, त्यो खालको परमेश्वरबाटको त्यो पवित्र आत्माको कन्भिक्सन कसरी पाउनुभयो होला कि है?
अहिले त्यस्तो मान्छे कहाँबाट पाउने? अब त के हाम्रो आमा त
कसरी भनेको कसरी थाहा गर्नुभयो होला कि निरन्तर प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर?
निरन्तर प्रार्थना गर, प्रार्थना गर छोरी, प्रार्थना गर भन्ने के।
जे गर्दाखेरि जे हुँदाखेरि जहाँ जाँदाखेरि प्रार्थना गर भन्ने।
त्यो मेरो आमालाई देखेर त्यो मिस्टर टिम लोग्ने डराउँथे।
त्यो उहाँ भनेको
मिस्टर टिम के जर्मनका ती मिसनेरीहरू त्यो सेकेन्ड उसमा आएका थिए नि, हाम्रो मामाजी गए नि, मिस अन्ना टिम उनको नाम।
ए मिसनरीहरू त्यहीँ सुर्खेतमा। मामाजी भनेको अब रोबर्ट कार्थक
रोबर्ट कार्थर यहाँको हो नि, मामाजी भनेको हामीलाई पढाउने आमा,
कोमा? ए को हुनुहुन्थ्यो?
American Missionary.
American. ए काठमाडौँमा कि
होइन होइन, उहाँ रुपैडियामा।
रूपडी? त्यही त इन्डियाको कुरा।
उनीहरूले त बनाइदियो हो त्यो ज्योति चर्च।
ए ज्योति निवास चर्च नेपालगञ्जको।
ज्योति निवास चर्च, ज्योति निवास चर्च त्यो हो सुरुको, त्यो हो सुरुको।
भने अघि नेपालगञ्जको पहिलो
हजुर हजुर।
उहाँको अहिले कहाँ अहिले हुनुहुन्छ होला उहाँ मिसनरी?
को?
उहाँ अमेरिकन मिसनरी, जर्मनी मिसनरी, जर्मनी कि अमेरिकन?
अमेरिकन, अमेरिकन जानु, अमेरिकाको हो।
अमेरिकन बित्नुभयो।
बित्नुभयो। अब मै त 72 वर्ष भएँ।
त्यसपछि उहाँहरू आमालाई भेट्न त्यहाँ गुमी पनि आउनुभयो
को?
मिसनरीहरू, अमेरिकन मिसनरीहरू?
हाम्रै आमा जाने नि, हाम्रै आमा जाने, जाने सेवा सङ्गति लिने।
ए रुपडिया जानुहुन्थ्यो, तर उहाँहरू आउनु भएन त्यहाँ रुपडियामा, के अरे उसमा गुमीमा?
हाम्रो यहाँ चर्च नहुन्जेल, नेपालमा चर्च नहुन्जेल नेपालमा भएकाहरू त्यहाँ जाने के, त्यही चर्चमा जाने। हाम्रो ज्वाइँको बुवा रुपेडिया
रुपडिया त्यतिन्जेलसम्म त्यहाँ गुमीमा पनि चर्च थिएन, नेपालगञ्जमा कहीँ पनि चर्च थिएन।
आयो भने त्यहीँ जाने हो सब संसारभरि।
त्यसपछि मात्रै अनि त्यो नेपालगञ्जको ज्योति निवास चर्च बन्यो
ज्योतिनाथ चर्च उहाँले स्थापना गर्नुभएको, 8,000मा किनेको त्यो जमिन,
त्यो जमिन।
8,000मा किनेको भयो। अनि त्यहाँबाट घरहरू सानो सानो बनाइयो, चर्च यतातिर साइडमा बनाइयो, यतातिर एउटा दुइटा गेस्ट रुम बनाइयो, उतातिर दुईवटा रुम बनाइयो पास्टर वर्णवास अङ्कलको, अनि अर्को उतातिर स्टोर रुम भए, अनि बाहिर गेटमा एउटा ऊ भयो, गेट पाले राख्ने त्यहाँ त्यो भयो, त्यस्तो थियो होइन। अनि कब्रिस्तान चाहिँ अलिकति काटेर उतापट्टि सानो चौकटा हो, त्यहाँ त भरिसकेको छ।
पछि गुमीमा कसरी तपाईँको आमा बुवाले सुसमाचारको काम गर्नुभयो र परमेश्वरले आफ्नो राज्य विस्तारको काम गर्नुभयो, केही याद छ तपाईँलाई त्यतिखेर?
यस्तो अब मेरो आमा त, अब मेरो आमाको त मुखमा यही मात्र निस्किने, यही मात्र निस्किने, अरू ननिस्किने, यही निस्किने होइन।
यही भने कि प्रार्थना गर मात्रै प्रभुको बारेमा
यो भनेको प्रभुको बारेमा जतिजना मान्छे आउँछन् सबैलाई यही कुरो भन्ने के, प्रभु बाहेक अर्को कोही माध्यम छैन।
बताउने सिधै।
हामीले कति पूजा आजा गऱ्यौँ, कति दान पुण्य गऱ्यौँ, कति पण्डा पढायौँ, कति तीर्थ व्रत गऱ्यौँ, कति कति गऱ्यौँ, के के गऱ्यौँ, केही पाइएन। हाम्रो प्रभुलाई त केही नपाइने रहेछ, नचाहिने रहेछ। केवल चोखो मन हाम्रो प्रभुलाई दिनुपर्ने रहेछ, धन्यवादको जीवन जिउनु पर्ने रहेछ। हाम्रो प्रभु त जीवित हुनुहुँदो रहेछ अनि हामीलाई पनि जीवित पार्नुभयो। शैतानको दासत्वबाट किनेर हामीलाई आफ्नो सन्तान बनाउनु भयो र आज हामी उहाँका सन्तान हौँ। उहाँका सन्तान भएपछि अब हामी हाम्रो स्वर्गमा चाहिँ हाम्रो नाम लेखिएको छ भने हाम्रो आमाले त्यस्तो भन्ने के। अनि त्यो भनेकाले अनि म पावरफुल भएँ के। एनी टाइम प्रार्थना गर, सङ्घार बाहिर सङ्घारभित्र खुट्टा हाल्दा, उठ्दा बस्दा जता जा। अहिले म पनि बाहिरभित्र हिँड्दाखेरि भजन सङ्ग्रह 121 1-8 पदलाई दाबी गरेर निस्किन्छु म बाहिर, दाबी गरेर म निस्किन्छु।
के छ त्यहाँ भजन 100?
तेरो खुट्टा बाहिर जाँदा र भित्र आउँदा परमप्रभु तेरो साथमा छ, नडरा। अनि प्रभुले हामीलाई यति राम्रोसँग हामीलाई सम्हाल्नु भएको छ, हामीलाई डर छैन। म सरकारी जागिर खाएर पनि मलाई डर भएन। मलाई त छिनछिनमा इन्टरभ्यू लिन आउँथे, छिनछिनमा भन्न आउँथे, मलाई के भन्छ डाटाहरू पेस गर भन्थे, कतिवटा बनाइस्, कतिवटा बनाउनु तेरो लक्ष्य छ भन्थे। मैले त्यसको जवाब दिन्थेँ, हजुर
क्रिस्चियन कति बनाइस् भन्थे, क्रिस्चियन कति बनाइ भन्थे।
भने तँलाई कति पैसा आयो, डलर कति आयो भने त्यस्तो भन्थे। डलर सर म देखाएको छैन, मलाई थाहा छैन भनेर भने। थाहै छैन वास्तवमा हो, अहिलेसम्म मलाई थाहा छैन के